मिसिए झैँ अन्तर्जातीय वैवाहिक सम्बन्धमा एकअर्कासँग मिसिनेछन् भन्ने कुरालाई हामीले त्यसको एउटा जुन त्यो भनाइले के कुरा बताउन चाहिराखेको छ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। र म आशा गर्छु यो कुराहरूलाई तपाईँहरूले बुझ्नुभएको छ भनेर। अनि यद्यपि यो कुरालाई अझै गहिराइमा गएर हामीले यसलाई अझै राम्रोसँगले बुझ्नु भने अन्य थुप्रै कुराहरू छ जो सायद भविष्यको दिनमा हामी हेर्नेछौँ। अनि मैले केही थप ल्याउन पर्ने मेरो कतिवटा नोट्सहरू अहिले मसँग उपलब्ध छैन र मैले तयारी गरेको विषयभित्रमा नै अहिले चाहिँ मैले तपाईँहरूलाई कतिवटा समयको अभावले केही कुराहरूलाई काटछाँट गरेर मुख्य बुँदाहरूमा मात्रै मैले तपाईँहरूलाई अहिले तपाईँहरूको ध्यान मैले खिच्न चाहिराखेको छु। अनि हामी अब यो आजको अन्तिम सेसनमा छौँ अनि म तपाईँहरूलाई अलिकति यो एन्ड टाइम इजरायल विषय लिएर बताउन गइराखेको छु। अनि मैले मेरो पावर पोइन्टमा यो स्क्रिनमा चाहिँ मैले लेखेको यो बाई मिस्टेक हटिएछ। अनि मैले यसमा चाहिँ एन्ड टाइम इजरायल विषयमा लेखेको थिएँ, तर केही छैन। यो नक्सामा तपाईँहरूले एउटा इजरायलको त्यो खण्ड, त्यो भागलाई देख्नुहुँदैछ जहाँ चाहिँ यो अहिले वेस्टर्न वाल अनि बिचमा चाहिँ जुन गुम्बज छ, डोम अफ the rock, यो कुराहरूलाई देख्नुहुँदैछ। अनि हामी अलिकति एन्ड टाइम इजरायल अनि यो जेरुसलेम टेम्पल विषय लिएर केही कुरा हेर्न लागिराखेका छौँ। अनि यो कुरालाई हामीले किन हेर्न जरुरी छ भने यो दृष्टिकोणबाट पनि हामी अन्तिम दिनलाई छर्लङ्ग बुझ्न सक्छौँ। अनि हामी अन्तिम दिनको अन्तिम समयहरूमा छौँ अनि हामी अन्तिम दिनका मण्डली हौँ र हामीले अब यो अन्तिम दिनको समयमा हुन लागिराखेको घटनालाई बुझ्नु हो भने एउटा कुरा हामीले जहिले पनि इजरायललाई हेर्न पर्छ। अनि हामीले हिजोको दिनमा अपोइन्टेड तोकिएको एउटा समय के हो भन्ने कुरालाई हेर्दै थियौँ। परमेश्वरले इजरायलको लागि नाश हुने, फेरि पुनर्स्थापना हुने यसको समयहरूलाई पनि निर्धारित गर्नुभएको थियो। त्यति मात्रै नभएर मन्दिरको पनि विनाश हुने, फेरि निर्माण हुने सबै कुरालाई निर्धारित गर्नुभएको थियो। अनि जब परमेश्वरले समयलाई सुरुवात गर्नुभयो, अनि हामीले हिजो पनि हेर्दै थियौँ उत्पत्ति 1:14 अनुसार पाँचवटा बुँदाहरू दिन अनि रातलाई छुट्याउने, समयका चिन्हहरू दिन अनि रात र वर्षको लागि अनि ठहराएका चाडहरूका लागि। अनि त्यो कुराहरू चाहिँ एक अर्कासँग जोडिएको छ। अनि यो सबै कुरा चाहिँ संसारको केन्द्र इजरायल, इजरायल चाहिँ के हो? संसारको केन्द्र। इजिकियल 5 अध्यायमा हामी यो कुरा पाउँछौँ। इजरायल चाहिँ त्यो केन्द्रमा परमेश्वरले बसाल्नुभयो। अनि इजरायलको त्यो देशमा घट्ने सबै घटनाहरूलाई चाहिँ संसारको निम्ति एउटा सबै घटनाहरूलाई निर्धारित गर्ने एउटा के भनौँ यसलाई, एउटा यस्तो समय बनाउनु भयो। या यसलाई अलिकति बुझ्ने प्रकारले भन्नु हो भनेदेखिलाई म के भन्न चाहन्छु भने नि, अन्तिम दिनलाई बुझ्नु हो भने हामीले इजरायललाई हेर्न पर्छ। या भनौँ इजरायल चाहिँ संसारको लागि एउटा घडी हो। जब हामी इजरायललाई हेर्छौँ अन्तिम दिनलाई हामी बुझ्न सक्छौँ।
अन्तिम दिनमा के के हुन्छ भन्ने कुरा इजरायलमा घट्ने घटनाहरूले फरक पार्छ। इजरायलमा घट्ने राजनैतिक घटना, प्राकृतिक घटना सबै कुरो परमेश्वरको वचनसँग जोडिएको छ। अनि इजरायल चाहिँ विश्वको लागि के हो? एउटा घडी। अनि अब विश्वको घडी इजरायललाई हेर्दा इजरायलको घडीमा चाहिँ 12 बज्न आँट्यो। भन्नुको मतलब चाहिँ समय अब सकिन लाग्यो, एउटा दिनको अन्त हुन लाग्यो, नयाँ समय अब सुरु हुन लाग्यो। प्रभु येशू ख्रीष्टले एक दिन आफ्नो चेलाहरूलाई फेरि पनि अन्तिम दिनको विषयमा सिकाउनु भयो। उहाँले चेलाहरूलाई बताउनु हुँदा धेरैचोटि उहाँले कोड वर्ड चलाउनु भएको छ। कोड वर्ड जब पनि उहाँले दृष्टान्त भन्नुहुन्थ्यो, उहाँको दृष्टान्तभित्र उहाँले साङ्केतिक भाषा चलाएर त्यो भनाइबाट उहाँले गहिरो कुराहरू चेलाहरूलाई सिकाउनुहुन्थ्यो। अनि एक दिनको कुरा लुकाको सुसमाचार 21 अध्यायमा हेऱ्यौँ भने त्यहाँनिर चेलाहरूलाई प्रभु येशूले भन्नुभएको कुराहरू छ, हामी अलिकति हेर्न लागिराखेका छौँ। अनि मैले जे कुरा तपाईँहरूलाई भन्दैछु यो वचनभित्रका कुरा हो, यसै कारण तपाईँहरूले यो वचनलाई लेख्नुहोस् अनि यो वचनमा ध्यान दिएर तपाईँहरूले पढ्नुहोस् अनि यो सत्यतालाई तपाईँहरूले बुझ्नुहुनेछ। लुकाको सुसमाचार 21 अध्यायको 29 पद। तपाईँहरूले वचन पल्टाउने कष्ट नगर्नुहोस्, मैले स्क्रिनमा यो खण्डलाई लेखिदिएको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। सबै खण्डलाई नहेरेर यो एउटा स्क्रिनमा लेखेको खण्डलाई मात्र हेर्नुहोस्। यो खण्डमा चाहिँ मैले एउटा सेन्टेन्सलाई चाहिँ हाइलाइट गरेर अन्डरलाइनमा राखेको छु, जो चाहिँ अहिलेको सन्देशको एउटा मुख्य विषय हो। तपाईँहरू सबैजनाले परबाट पनि देख्न सक्नुहुन्छ भने स्क्रिनमा लेखेको यो वचनलाई हामी सबैजनाले एकसाथ पढौँ ल। उहाँले भन्नेदेखि 1 2 3।
उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, अन्जीरको रुख र सबै रुखहरूलाई हेर,
तिमीले पातमा फेरेको देखेर
आफै थाहा पाउनेछौ कि ग्रीष्म ऋतु नजिकै छ। त्यसैगरी तिमीहरू पनि जब यी कुराहरू भइरहेका देख्छौ तब परमेश्वरको राज्य नजिकै छ भनी जान।
आमेन।
आमेन।
कसले भन्नुभएको शब्द हो? प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। यो भनाइभित्र उहाँले के कुरा देखाउनु भएको छ? अन्तिम दिनको समयलाई। अनि उहाँले यहाँनिर यो भन्नुभयो, तिमीहरूले अन्जीरको रुख र सबै रुखहरूलाई हेर। अनि मैले माथि ब्राकेटमा चाहिँ अन्जीरको रुखलाई चाहिँ केले भन्दो रहेछ?
इजरायल।
इजरायल भन्दो रहेछ भन्ने कुरा बताएको छु। बाइबलमा अन्जीरले केलाई देखाउँछ? हजुर, यो ब्राकेटमा लेखेको भनाइ अनुसार इजरायल।
इजरायल।
उहाँले इजरायललाई हेर भन्नुभयो। त्यसको साथसाथै उहाँले अरू के पनि भन्नुभयो? अरू रुखहरूलाई पनि, सबैजनाले अरू रुखहरूलाई पनि भन्नुहोस् त।
अरू रुखहरूलाई।
दुईवटा कुरो, एउटा अन्जीरको रुखलाई हेर, दोस्रो अरू रुखहरूलाई हेर। पुरानो बाइबलमा अन्जीरको जग्गामा नेभारा लेखिएको छ अनि अहिलेको संशोधित बाइबलमा अन्जीर लेखेको छ। बाइबलमा लाजरसको गाउँको नाम थाहा छ तपाईँहरूलाई? हजुर, लाजरस कहाँ बस्थ्यो? मार्था र मरियमको परिवार। येशू धेरैपल्ट त्यो ठाउँमा जानुभयो। हजुर, बेथानी।
बेथानी भनेको चाहिँ बाइबलमा नि नेवाराको घर भनेको हो। बाइबलमा नेवारा अन्जीरले चाहिँ हिलिङलाई देखाउँछ, चङ्गाईलाई।
त्यो चाहिँ बच्चा बस्ती त्यो
तर अन्जीरले सांकेतिक रूपमा केलाई देखाउँछ?
त्यो गाउँ गाउँ छेकिन्छ।
इजरायललाई। बाइबलमा नि इजरायललाई देखाउने संकेत गर्ने अरू पनि दुईवटा रुखहरू बाइबलमा पाउनुहुन्छ। अनि अर्को पनि एउटा छ, त्यो चाहिँ जैतुन, अलिभ। अलिभको रुखले पनि केलाई देखाउँछ? इजरायललाई। तर दाखले इजरायललाई देखाउँछ भने त्यो दाखले देखाउने इजरायल चाहिँ पुरानो समयको इजरायल हो, पुरानो करारको इजरायल। अनि यहाँनिर येशू ख्रीष्टले भन्नुभएको अन्जीरले चाहिँ वर्तमान समयको इजरायललाई देखाउँदछ भने अलिभ जैतुनले चाहिँ भविष्यको इजरायललाई देखाउँदछ। प्रभु येशू ख्रीष्टले अन्जीरको रुखलाई हेर भन्दाखेरि चाहिँ यो समयको इजरायललाई हेर भनेको। त्यो कारण हामीले बुझ्न पर्छ यो भनाइ चाहिँ अन्तिम दिनको निम्ति हो। वचनले के भन्छ भने अन्जीरको रुखमा पालुवा फेरेको जब देखाउला तिमीहरू आफैले थाहा पाउँछौ कि तिमीहरूले के थाहा पाउँछौ, परमेश्वर के लागेछ भनेर। ग्रीष्म ऋतु नजिकै छ, ग्रीष्म ऋतु लागेछ। ऋतुहरूले पनि मैले हिजो भनिहालेँ समयका कुराहरूलाई देखाउँछ। यहुदी मान्छेहरू नि मौसमलाई अध्ययन गर्ने मान्छेहरू थियो। अनि प्रभु येशूले के भन्नुभयो एक दिनको कुरा, तिमीहरूले आकाशको अवस्थालाई हेरेर दिनलाई छुट्याउन सक्दछौ, तर समयका चिन्हहरू चाहिँ तिमीहरूलाई थाहा छैन, समयका चिन्हहरू चाहिँ तिमीहरूले छुट्याउन सक्दैनौ भनेको छ मत्ती 16 अध्यायको 3 पदहरूमा। अनि यहाँनिर चाहिँ पालुवा फेरेको देख्योपछि चाहिँ के थाहा पाइनेछ अरे? ग्रीष्म ऋतु नजिकै छ। ग्रीष्म ऋतुले केलाई देखाउँदैछ? अन्तिम दिनलाई, आउनेवाला डरलाग्दो समयलाई। ग्रीष्म ऋतु चाहिँ नजिकै छ, आगमनको समय नजिकै छ भन्नु चाहेको त्यो। र इजरायललाई हेर र इतिहास अनुसार अस्ति हामी हेटौडामा थियौँ, मैले त्यहाँ कुरा गर्दै थिएँ, 1948 मे 14 तारिक जुन दिन चाहिँ के भएको, इजरायल एउटा देश बन्यो। अनि त्यो देश चाहिँ इतिहासमा एकै दिनमा बनिएको हो। दार्जिलिङमा गोर्खाल्यान्ड आन्दोलन भएको 88 देखिको हामी मसिनो फुच्चे थियौँ। गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि हामी जङ्गलतिर सुत्न जानु पर्थ्यो बाबुआमासँग, हामी चाहिँ रहरले जान्थ्यौँ, उहाँहरू चाहिँ डरले। सिआरपीको रेड हुन्थ्यो, के मागेको भन्दा आफ्नो ल्यान्ड। अनि त्यो युद्धको अहिलेसम्म पनि तलमाथि भइराखेको छ। अनि गोर्खाल्यान्ड हाम्रो त्यहाँको दार्जिलिङ नेपाली गोर्खेहरूले मागिराखेको छ, तर अहिलेसम्म के पाएको छैन, गोर्खाल्यान्ड पाएको छैन। संसारमा कहीँ पनि कुनै पनि इतिहास त्यस्तो छैन, केवल इजरायलको एउटा इतिहास यस्तो छ जो आश्चर्यचकित पार्ने इतिहास हो। इजरायल देश एकै दिनमा जन्मिएको हो। अनि त्यति बेला नि 1948 सालमा त्यो घटना हुँदै गर्दा चाहिँ नि हजारौं वर्ष यशैयाले 66 अध्यायको 8 पदमा एउटा अगमबानी बोलेको थियो के एकै दिनमा पनि एउटा राष्ट्र बनिनु सक्छ र भन्ने। नोट चाहिँ गरिराख्नुहोस्, घरमै गएर पढ्नुहोस्। तर त्यो अगमबानी चाहिँ त्यो दिन पुरा भयो। हजारौं वर्ष अगाडि यशैयाद्वारा परमेश्वरले यो कुरो भन्नुभएको थियो कि यो राष्ट्र चाहिँ एकै दिनमा जन्मिनेछ। इजरायलको इतिहासलाई हेऱ्यो भने नि त्योभन्दा अगाडिको इजरायल पनि एकै दिनमै जन्मेको। निस्तार चाडको त्यो रातमा नि जब उनीहरूले नि निस्तारको भोज खाएर जब उनीहरू नि मिश्रबाट निस्किँदै थियो, त्यो रातमा चाहिँ नि उनीहरूको दासत्वको बन्धन मात्रै तोडिराखेको थिएन, तर त्यो रातमा चाहिँ एउटा देश पनि जन्मिँदै थियो। हालेलुया। अनि यो देश 1948 सालमा एउटा फेरि राष्ट्रको रूपमा गठित भयो। तर यिनीहरू एउटा राष्ट्र भएर जन्मे तापनि यिनीहरूले आफ्नो देशको जुन राजधानी यरूशलेम छ त्यो यरूशलेमलाई चाहिँ यिनीहरूले पाउन सकेन। अनि 1948 र 50 को बीचको समयमा जोर्डन, इजिप्ट र सिरिया यी तीनवटा देशहरूले चाहिँ यिनीहरू एक छुटिए इन्डिपेन्डेन्ट भएको हो। अनि त्यो देशहरूसँग चाहिँ इजरायलको चाहिँ युद्ध चलिराखेको थियो। अनि पछि गएर 1967मा 1968 सालमा फेरि 6 दिनको युद्ध भयो।
67।
यो तीनवटा राष्ट्रहरूले फेरि इजरायललाई एट्याक गर्यो। सायद मैले भुल गरिनँ भने यहाँ इराकको पनि नाम आउँछ। अनि यी राष्ट्रहरूले इजरायलमाथि आक्रमण गरे, तर त्यो 6 दिनको युद्धमा त्यो सबै देशहरूको विरुद्धमा युद्ध कसले जित्यो? इजरायलले जित्यो। परमेश्वरले चाहिँ नि इजरायलीहरूको पक्षमा युद्ध गर्नुहुँदै थियो। मसँग मेरो घरमा एउटा त्यति बेलाको न्युजको हेडलाइनलाई मैले राखेको छु। अनि एकजना मान्छेले के भनेको छ, ठुलो युद्ध गर्नेको अफिसरले यिनीहरूको परमेश्वर चाहिँ यिनीहरूको पक्षमा भएर हामीसँग युद्ध गर्दैछ भनेर भनेको छ। ठिक त्यही स्टेटस, त्यही सेन्टेन्स चाहिँ नि फिरौनका मान्छेहरूले तिनीहरू लाल समुद्र तर्दै गर्दा भनेको थियो। इजरायलको इतिहासमा चाहिँ नि उनीहरूले मिसाइल पड्काउँथ्यो अरे कि टार्गेट गरेर हानेको मिसाइलहरू नि हावामा पड्किन्थ्यो अरे। परमेश्वरले युद्ध गर्नुहुँदा चाहिँ त्यस्तो हुँदो रहेछ। देश स्थापित भएको कति पनि भएको थिएन, वरिपरिको सबै देशहरूले आक्रमण गर्यो, तर पनि युद्ध कसले जित्यो? इजरायलीहरूले। किन भन्दा यो वचन पुरा हुनु पर्थ्यो। इजरायलले के फेर्न पर्थ्यो? पालुवा फेर्न पर्थ्यो। 1967मा नि पहिलोचोटि इजरायलीहरूले देशको राजधानी यरूशलेमलाई आफ्नो हातमा पार्यो। यिनीहरू यो देशमा खुट्टा टेक्नु चाहिँ 19औं शताब्दीको सुरुदेखि हो। अचम्मको कुरा 70 ख्रिस्टाब्द 70 एडीदेखि इजरायलीहरू चाहिँ नि सबै छताछुल्ल भयो। कहिलेदेखि? 70। अनि त्यहाँ पनि फेरि परमेश्वरको वचन नै पुरा हुनु पर्थ्यो है त। किनभने यही लुका 21 अध्यायको अगाडिको खण्डमा प्रभु येशूले भन्नुभएको थियो, यो चाहिँ इजरायलीहरू आफ्नै जातिहरूको विषयमा भन्नुभएको थियो। के भन्नुभएको थियो भने तिनीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा के भएर कैदी बनाएर लगिनेछन्। अनि यो वचन कहिले पुरा भयो? 70 ख्रिस्टाब्दमा, 70 एडीमा। तर यो वचनको अगमबानीको चाहिँ पुरा हुने कुरा चाहिँ त्यो चाहिँ के मात्रै थियो? सुरुवात मात्रै थियो। मैले हिजो पनि भन्दै थिएँ, बाइबलको धेरैवटा अगमबानीहरू एकै दिनमा या एउटै समयमा पुरा भएको छैन। योवेलले गरेको अगमबानी, अन्तिम दिनमा म मेरो आत्मा खन्याउँछु भन्ने अगमबानीको सुरुवात पनि पेन्टिकोसको दिनदेखि भयो, तर त्यसको अन्त चाहिँ अझै पनि भएको छैन, तर अब आउनेवाला दिनमा हुनेछ। मैले हिजो स्पष्ट पारेँ। अब प्रभु येशू ख्रीष्टले पनि यहाँनिर अगमबानी गर्नुभयो। अनि अगमबानीमा उहाँले के भन्नुभयो भने तिनीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। अनि यो कहिले पुरा भयो, कहिले सुरु भयो भन्दा 70 एडीमा। 70 एडीमा त्यति बेलाको राजाहरू, टाइटसको कुरा आउँछ या नेरोको कुराहरू आउँछ, आक्रमण गरिएको कुराहरू।
प्रभु येशूले मत्ती 24 अध्यायमा के भन्नुभयो? तिमीहरूले यो जो मन्दिरलाई देख्दैछौ, यो मन्दिरको ढुङ्गामाथि के रहने छैन, अर्को ढुङ्गा पनि रहने छैन। जब रोमीहरूले त्यो सहरलाई आगो लगाइदियो, जब त्यो मन्दिर जलायो नि, त्यो मन्दिरको सुनहरू पनि बिल्लियो अरे, अनि त्यो ढुङ्गाको चेपभित्र पस्यो अरे। अनि लुट्ने मान्छेहरूले चाहिँ नि त्यो सुन निकाल्नुको लागि चाहिँ त्यो ढुङ्गा पनि खोताल्यो भन्छ। प्रभु येशू ख्रीष्टले बोल्नु भएको वचन नि यति एकुरेट कुरा भएको छ त्यहाँ, ढुङ्गामाथि ढुङ्गा पनि रहने छैन त्यसै भन्नु भएन। तर साँच्चै त्यो मान्छेहरूले के गर्यो, प्रत्येक ढुङ्गाहरूलाई खोताल्यो भन्छ। इतिहासको कुरा। त्यति बेलाको समयमा नि ठुलो नरसंहार, ठुलो सतावट यहुदी जातिमाथि आयो। मसिनो मसिनो नानीहरूदेखिको लिएर किद्रोन खोल्सा चाहिँ नि रगतको खोला बगेको थियो भन्छ इतिहासले। अनि नि त्यो यरुसलेमको पर्खालहरू चाहिँ नि रगत नलागेको चाहिँ काम थिएन अरे, पछार्ने काम, मसिनो नानीहरू पछार्ने काम, तरवारले काट्ने काम, मार्नुसम्म मार्यो, काट्नुसम्म काट्यो, पछार्नुसम्म पछार्यो। त्यो घटनालाई चाहिँ नि येशूले हेरेर रुनु भएको थियो। हिजो हेर्दै थियौँ नि हामीले, हाय यरुसलेम, तँ माथि परमेश्वरले गर्नुभएको कृपाको दिनलाई तैँले बुझ्न सकिनस्। यरुसलेमले नि जब परमेश्वरको त्यो कृपाको समयलाई बुझ्न सकेन नि, उनीहरूको जीवनमा त्यो डरलाग्दो समय आयो। अनि त्यो समयलाई येशूले त्यति बेला हेरेर येशू रुनुभयो। अन्तमा जति यहुदीहरू रहे नि सीमित, त्यो सबै यहुदीहरूलाई चाहिँ नि सबै देशहरूमा बेचिदियो। अनि सारा यहुदीहरू सारा संसारमा छरियो। इन्डियामा पनि कति यहुदीहरू आएको थियो, मणिपुरमा पनि यहुदीहरू थियो भन्छ, धर्मशालामा पनि यहुदीहरू थियो भन्छ। हाम्रो दार्जिलिङमा सिंहमारीमा जानु, सिंहमारी भन्ने ठाउँ छ, अहिले पनि त्यहाँ यहुदीहरूको चिहान छ। घुम भन्ज्याङमा यहुदीहरू आएर बसेको भन्छ। यसरी सारा संसारभरि यहुदी छरियो। 70 ख्रिस्टाब्ददेखि इजरायलमा एकैजना यहुदी पनि थिएन। अचम्मको कुरा, जब त्यो जातिले त्यो देशलाई छोड्यो नि, त्यो समयदेखि इजरायल फेरि बन्जर भयो। दुईजना मान्छेले टाँगामा अङ्गुरको झुप्पा बोकेर ल्याउने त्यस्तो देशमा चाहिँ नि खेती हुनै छोड्यो। तर जब 1900 शताब्दीको सुरुदेखि यहुदीहरू जब आफ्नो देशमा फर्किन थाल्यो नि, अचम्मको कुरा देशको उर्वरता फेरि फर्केर आउन थाल्यो। अनि अहिले चाहिँ इजरायललाई विश्वको कृषि फुलबारी भन्छ। त्यहाँ बाह्रै मास यति फलहरू फल्छ, यति अर्ग्यानिक कुराहरू त्यहाँ पाइन्छ, परमेश्वरको आशिष। अन्त नि त्यति बेला येशू ख्रीष्टले के भन्नुभयो भने नि, अन्य जातिहरूको समय पुरा नभएसम्म। मैले अन्य जातिहरूको समय भन्ने एउटा सेन्टेन्सलाई चाहिँ यहाँनिर हाइलाइट गरेर अन्डरलाइनमा राखेको छु। तपाईँहरूको बाइबलमा यसलाई तपाईँहरूले यसरी नै चाहनुभयो भने राख्न सक्नुहुन्छ। प्रभु येशूले के भन्नुभयो? अन्य जातिहरूको समय, सबैजनाले अन्य जातिहरूको समय भन्नुहोस् त। अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टामुनि कुल्चेर राख्नेछ, अधीनमा राख्नेछ, आफ्नो अधीनमा राख्नेछ। कहिलेसम्म? अन्य जातिहरूको समय पुरा नभएसम्म। अन्य जातिहरूको लागि जुन समयसम्म यरूशलेम कुल्ची मिल्ची गर्नको लागि राखिएको थियो, त्यो समयसम्म अन्य जातिहरूले यरूशलेमलाई कुल्ची मिल्ची नै गर्यो अनि यरूशलेममा यहुदीहरूले आफ्नो अधिकार पाएन। तर नि 1967 सालमा नि यो जातिहरूले 6 दिन युद्ध गरेर जब जेरुसलेमलाई आफ्नो अधीनमा गर्यो नि, त्यो दिनदेखि चाहिँ जेरुसलेममा अन्य जातिहरूको समय सकियो। बुझ्नुहुँदैछ? एकजना बाइबल विद्वानले के भनेको छ भने नि, पङ्खा चल्दैछ नि, जब तपाईँले यो पङ्खाको स्विच अफ गर्नुहुन्छ नि, पङ्खा सट्ट रोकिन्छ, के हुन्छ एकछिन त्यो आफ्नो मोसनमा घुमिबस्छ। वास्तवमा नि प्रभु येशूले भन्नुभएको अन्य जातिको समय भनेको छ नि, त्यो समय सक्दै गर्दाखेरि नि अन्तको दिनको समय पनि पुरा भयो। तर नि यो चलिराखेको समय चाहिँ नि स्विच अफ हुँदाखेरि पनि आफ्नो मोसनमा केही क्षण घुमिराखेको पङ्खाको यो पत्ता जस्तै हो क्या। यो संसारमा रहेको सीमित समय चाहिँ नि त्यो मोसनमा घुमेको पङ्खा जस्तै हो। येशू ख्रीष्टले भन्नुभएको वचन 70 ख्रिस्टाब्दमा जसरी पुरा भयो, त्यही वचन 1967 सालमा पनि पुरा भयो। अनि त्यो दिनदेखि जेरुसलेमलाई सम्पूर्ण रूपले कसले आफ्नो हातमा पार्यो? इजरायलीहरूले। यसै कारण प्रभु येशूले के भन्नुभयो? इजरायललाई हेर। तर इम्पोर्टेन्ट अझै कुरा के, एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने नि, अन्य जातिहरूको समय त्यहाँ सकिँदैछ भने अन्य जातिहरूको समय चाहिँ कहिले सुरु भयो त? अब यसलाई पनि हामीले बुझ्न जरुरी छ। बाइबलमा नि अन्य जातिहरूको समय चाहिँ कहिलेदेखि सुरु भयो भन्दा नि, जब नबूकदनेजर राजाले दर्शन, त्यो सपना देख्यो, दर्शन त नभन्नु सपना देख्यो। अनि अघि पनि हामीले अलिकति त्यो विषयमा कुरा गर्दै थियौँ। अनि त्यो सपनामा चाहिँ उसले एउटा ठुलो मूर्ति देख्यो। अनि त्यो मूर्तिको बनावट चाहिँ कस्तो थियो? विभिन्न धातुहरूले बनिएको थियो, हो कि होइन? टुप्पो शिरको भाग चाहिँ केले बनिएको थियो? सुनले बनिएको थियो। अनि त्यहाँदेखि मुनिको भाग चाँदीको बनिएको थियो, चाँदीको हात र छाती थियो। अनि त्यहाँदेखि मुनिको भाग के थियो? पेट र फिलासम्म पित्तलको भाग थियो। अनि घुँडासम्मको भाग चाहिँ केले बनिएको थियो? फलामले। अनि घुँडादेखि मुनिको भाग चाहिँ केले बनिएको थियो? फलाम र माटो मिसिएर। अनि दानियलले त्यसको अर्थ खोल्दै लाँदाखेरि चाहिँ त्यो विशाल मूर्तिको त्यो विभिन्न धातुहरूले चाहिँ के देखाउँदो रहेछ? विभिन्न युगहरूलाई देखाउँदो रहेछ। जस्तै सुनको शिरले चाहिँ नबूकदनेजर राजाको समयलाई, राज्यलाई देखाउँदै थियो, जुन समयमा इजरायलीहरू चाहिँ बेबिलोनको कैदमा थियो। अनि चाँदीको हात र छातीले चाहिँ फारसी र मादी साम्राज्यलाई, पित्तलको पेट र फिलाले महान सिकन्दरको साम्राज्यलाई, युनानी राज्यलाई, फलामको घुँडाले चाहिँ रोमी साम्राज्यलाई, अनि घुँडादेखि मुनिको माटो र फलामको भागले चाहिँ आउनेवाला ख्रिस्ट विरोधीको राज्यलाई, अनि घुँडासम्मको फलामको जुन धातुले बनिएको मूर्तिको भाग थियो जसले रोमी राज्यलाई देखाउँछ भने त्यो राज्यसम्म आएर त्यहाँदेखि उता घुँडादेखि मुनिको माटो र फलामको भागको युग सुरु हुनुपर्ने त्यो युग चाहिँ सुरु भएन। तर घुँडासम्मको भाग र घुँडादेखि मुनिको भागको बिचको समयलाई परमेश्वरले चुनाउनु भयो। अनि त्यो समयमा चाहिँ परमेश्वरले उहाँको उद्धारको सुसमाचार सुनाउने समयलाई हालिदिनु भयो, जसलाई हामी पवित्र आत्माको युग, मण्डलीको युग, अनुग्रहको समय पनि भन्छौँ। अन्त नबूकदनेजर राजाको त्यो सपनाको अर्थ खोल्दै गर्दा दानियलले के भन्नुभयो भने, तपाईँले देख्नुभएको त्यो सपनाको मूर्तिको त्यो जुन सुनको शिर छ त्यो चाहिँ हजुरकै राज्य हो भनेर बताइएको छ। अनि त्यो समय चाहिँ एउटा यस्तो समय थियो जुन समयदेखि चाहिँ इजरायलमा अन्य जातिहरूको के सुरु भयो? समय सुरु भयो। पहिलोचोटि त्यो ठाउँमा चाहिँ इजरायलीहरूलाई एउटा अन्य जाति राजा बेबिलोनको राजाले चाहिँ कैद गरेर 70 वर्षको निम्ति कैद गरेर ल्यायो। यो ठाउँमा पहिलोचोटि इजरायलीहरू फेरि बन्धनमा पर्यो। इजरायलीहरूमाथि अन्य जातिहरूको समय त्यहाँबाट सुरु भयो। कहिलेदेखि? बेबिलोनको साम्राज्य नबूकदनेजर राजाको समयदेखि। त्यहाँदेखि उताको जति पनि राजाहरू आयो, यो युनानी, फारसी, मादी, रोमी, यो प्रत्येक राज्यहरूले इजरायलमाथि राज्य गर्यो। अनि प्रभु येशू ख्रीष्टको समयमा आइपुग्दाखेरि पनि इजरायल चाहिँ कसको हातमा नै थियो? अन्य जातिहरूको हातमा। त्यति बेला रोमीहरूले इजरायलमा राज्य गरिराखेको थियो। अनि येशू ख्रीष्टको ठाउँ चाहिँ त्यो प्रान्त चाहिँ रोमीहरूको तर्फबाट के अरे यो हेरोद चाहिँ, हेरोद त राजा होइन, खासमा राजा उसलाई एउटा टाइटल दिएको हो, तर उसले चाहिँ रोमी राजाको अधीनमा एउटा त्यो प्रान्तलाई उसले हेर्ने काम चाहिँ गरेको थियो। अनि येशू ख्रीष्टको मृत्युको समयमा चाहिँ राज्यपाल चाहिँ को थियो? पन्तियस पिलातुस। यिनीहरू सबै चाहिँ रोमको राजाको हाकिमहरू थियो। अनि उनीहरूको अधीनता मुनि मत्ती जक्कैहरू चाहिँ को थियो? उनीहरूकै सोसाइटी, उनीहरूकै समाजको मान्छेहरूको जीवनको के तिर्न पर्थ्यो उनीहरूले? ट्याक्स। अनि त्यो कर चाहिँ उनीहरूले तिर्थ्यो। त्यो कारण मत्ती यो जक्कैलाई चाहिँ त्यति बेलाको यहुदी समाजले पापीहरू, अधर्मीहरू भनेर घृणा गर्थ्यो, मन पराउँथेन। अनि त्यो समयमा चाहिँ येशूले पनि आफ्नो लाइफ जिउनुको लागि पनि के तिर्नु पर्थ्यो? कर तिर्न पर्थ्यो। त्यसै कारण एक दिन उहाँले पत्रुसलाई एउटा माछा पक्र अनि त्यसको मुखबाट के ल्याऊ, त्यो सिक्का ल्याऊ अनि तिम्रो र मेरो कर तिरिदेऊ भनेको छ कि छैन? त्यसै यो घटनाहरू लेखिएन है। अनि उनीहरू त्यो समयमा पनि रोमन्सहरूको अधीनमा थियो, तर पछिबाट रोमन्सहरू अल्पिएर गयो, हराएर गयो। रोमीहरूलाई कसैले ढालेको लडेको होइन, रोमीहरूको अन्त आफै भएर गयो। 300 शताब्दीदेखि उता कन्स्ट्यान्टिन जब क्रिस्चियन भयो, क्रिस्चियनिटी रोमको राजधर्म भयो, क्रिस्चियन विश्वास त्यहाँदेखि क्रिस्चियन धर्म भयो। सतावट हुन्जेल वृद्धि हुँदै थियो अनि त्यहाँदेखि वृद्धि पनि रोकियो, मण्डलीको एउटा कालो अन्धकारको युग नै सुरु भयो। अनि अन्तिम दिनमा अब जब सुसमाचारको समय सकिन्छ, अनुग्रह उठाइनेछ, अब त्यो घुँडादेखि मुनिको पुरा हुने माटो र फलामको समयको भाग चाहिँ त्यो घुँडाको भागमा आएर के हुन्छ? ठ्याक्कै जोडिन्छ। अनि दानियलले पनि एउटा दर्शन दिएको थियो, जुन दर्शनमा 70 हप्ताको कुरा गरिएको छ। अनि त्यो चाहिँ आर्टजारेसस राजाको समयदेखि सुरु भएको हिसाब छ, जो अहिले यहाँ बताइरहन सम्भव छैन। तर त्यो समयको पनि 483वटा वर्ष, किनभने एक दिन बराबर एक वर्ष, एक दिन बराबर 1000 वर्ष, यो विषयमा पनि हामीले हिजो हेऱ्यौँ। अनि एक दिन बराबर एक वर्ष हो भने त्यो 70 हप्ताले 490वटा वर्षहरूलाई देखाउँदैछ, जुन 490वटा वर्षहरूमा 483वटा वर्षहरू। अनि यता हप्ताको हिसाबमा हेर्नु हो भनेदेखिलाई यो के अरे 69लाई कति नेपालमा कस्तो प्रकारले उच्चारण गर्छ? हजुर, 69 है, हामी उता 69 भन्छौँ। 69 हप्ताको समय के भइसक्यो? पुरा भइसक्यो। र यो अन्तिम एक साता, एक हप्ता अर्थात् 7 वर्ष। अनि त्यो समय चाहिँ अब फेरि पछिबाट के हुनेछ? त्यो अन्तिम 69 हप्ताको समयसँग ठ्याक्कै जोडिनेछ। त्यही पिरियडमा चाहिँ प्रभु येशू ख्रीष्टको आगमन हुनेछ। तर अरू दृष्टिकोणबाट हेर्दाखेरि जस्तो अन्तिम दिनको समयको चिन्हहरू के हो, के के घटनाहरू घट्छ भन्दाखेरि हामीले बुझ्न पर्ने र हामीलाई स्पष्ट बनाउने थुप्रै दृष्टिकोणहरू छ, जसमध्येमा इजरायललाई हेर्ने कुरा पनि एउटा हो। र त्यो बेबिलोनको कैदमा गएको समयदेखि अन्य जातिको समय सुरु भयो, सुरु भयो, सुरु भयो। र अन्य जातिको समय चाहिँ कहिले सकियो? 1967 सालमा, जब पहिलोचोटि फेरि इजरायलीहरूले यरूशलेमलाई आफ्नो हातमा पार्यो। अब अर्को कुरा, यहाँ अलिकति म तपाईँहरूलाई अर्को स्लाइडमा लानेछु है त। अलिकति हामी यो स्लाइडबाट यो कुरालाई बुझ्नेछौँ। अब हामीले कसलाई हेर्दैछौँ? इजरायललाई हेर्दैछौँ भनेदेखिलाई यो इजरायललाई हेर्दा हेर्दै हामीले इजरायलको मन्दिरलाई पनि हेर्न जरुरी छ। अनि मैले तपाईँहरूलाई अलिकति यरूशलेम यो इजरायलको मैले जो इतिहास अघि सुरुमा बताउँदै थिएँ, मन्दिरको विषयमा पनि म तपाईँहरूलाई अलिकति बताउँछु। यरूशलेमको इतिहासलाई हेर्नु भने नि यरूशलेमलाई चाहिँ नि वास्तवमा दाउद राजाले यबूसीहरूकोबाट किनेको भनिन्छ। अनि यो सहर चाहिँ दुईपल्ट चाहिँ पुरी ध्वंस गरिएको यो सहरलाई इतिहासमा। अनि नि यो सहर चाहिँ जम्मा 23पल्ट चाहिँ यो सहर बन्द गरिएको, 44 पल्ट 44 टाइम यो देशमा एट्याक भएको हो। अनि 52 टाइम चाहिँ जेरुसलेमलाई चाहिँ क्याप्चर गरिएको, अधीन गरिएको। जेरुसलेमको इतिहास चाहिँ यस्तो छ। र त्यसको साथसाथै नि यरूशलेमको मन्दिर पनि नि सबैभन्दा पहिला यरूशलेमको मन्दिरलाई कसले बनायो? राजा सुलेमानले। अनि जब बेबिलोनीहरूले बेबिलोनको कैदमा इजरायलीहरू गयो, त्यो समयमा चाहिँ बेबिलोनीहरूद्वारा यो सुलेमानले बनाएको मन्दिरलाई के गरिदियो? भत्काइदियो। तर फेरि पछिबाट यारुबाबेल भन्ने मान्छेले त्यही मन्दिरलाई निर्माण गर्यो। त्यो कारण त्यो मन्दिरलाई चाहिँ यारुबाबेलको मन्दिर पनि भनिन्छ। अनि फेरि येशू ख्रीष्टको टाइममा आइपुग्दाखेरि चाहिँ यो हेरोदले चाहिँ त्यही मन्दिरलाई फेरि पुनर्निर्माण गरेको। त्यो कारणले येशू ख्रीष्टको समयमा चाहिँ त्यो मन्दिरलाई चाहिँ हेरोदको मन्दिर भनिन्छ। यो बाइबलको पछाडिको एउटा नक्सालाई हेर्नुभयो भने त्यहाँ हेरोदको मन्दिरको परिकल्पना भन्ने त्यहाँ नक्सा पाउनुहुन्छ। त्यो चाहिँ येशू ख्रीष्टको समयको यरूशलेमको मन्दिर हो। तर त्यही मन्दिरलाई पनि कहिले ध्वंस गरियो? अघि प्रभु येशू ख्रीष्टले भन्नुभएको अगमबानी भन्दै थियो नि, ढुङ्गामाथि ढुङ्गा पनि रहने छैन भन्ने। 70 एडीमा आइपुग्दा चाहिँ फेरि त्यो मन्दिर पनि के भयो?
70।
ध्वंस भयो। अनि त्यहाँदेखि उता इजरायलीहरू सबै देश निकालावास भएपछि जेरुसलेम इजरायलमा अरू मुस्लिमहरूले आएर अरबीहरूले यो के अरे राज्य गर्न थाल्यो। अनि यो डोम अफ the रकको इतिहासलाई हेर्नुभयो भनेदेखिलाई यो डोम अफ the rock पनि यो डोम अफ the rock चाहिँ सातौं शताब्दीमा बनिएको इतिहास अनुसार। अनि त्यसको अगाडिपट्टि एउटा अल अक्सा मस्जिद पनि छ, एउटा मस्जिद। अनि त्यो क्षेत्रलाई चाहिँ अहिले यो प्यालेस्टाइनीहरूले चाहिँ के भन्छ भने यो चाहिँ हाम्रो क्षेत्रमा पर्छ, यो चाहिँ हाम्रो अधिकारमा छ। अनि यता इजरायलको यहुदीहरूले चाहिँ के भन्छ, यो चाहिँ हाम्रो अधिकारमा भएको हाम्रो ठाउँ हो। र अहिलेसम्म इजरायलमा भइराखेको युद्धको मुख्य कारण चाहिँ यो एउटा पनि हो। यरूशलेमको त्यो मन्दिर भएको ठाउँमा अहिले वेस्टर्न वाल भन्छ। म त पुगेको त छुइनँ, पुग्ने चाहिँ इच्छा छ एक दिन। अनि त्यो यरूशलेमको वेस्टर्न वालको भित्तामा, जसलाई चाहिँ अहिले बिलापको भित्ता पनि भनिन्छ, त्यहाँ अहिले कोहरू आउँछ? यहुदीहरू आउँछ। अनि उनीहरूले त्यो ठाउँमा प्रार्थना गर्छ, बिलाप गर्ने गर्छ। तर त्यो सबै क्षेत्रहरूलाई चाहिँ ती मुसलमानहरूले के गरेको छ? फेन्सिङ गरेको छ, आफ्नो कब्जामा ल्याएको छ। त्यति मात्र होइन, पूर्वको मूल ढोकाको कुरा हिजो पनि मैले भन्दै थिएँ नि, येशू ख्रीष्ट चाहिँ गधाको बच्चामा चढेर आउँदा कहाँबाट प्रवेश गर्यो? पूर्वको ढोकाबाट। अनि अन्तिम दिनमा नि प्रभु येशू फेरि जब यो संसारमा आउनुहुन्छ, उहाँ कहाँबाट भित्र पस्नुहुन्छ? त्यही पूर्वको ढोका। त्यो ढोकालाई पनि अहिले उनीहरूले के गरिदिएको छ? बन्द गरिदिएको छ। अब अहिलेको दुईवटा राज्य प्यालेस्टाइनी अनि इजरायलको बिचमा जुन प्रकारको समस्याहरू भइराखेको छ, अनि विगत 6 डिसेम्बरको घटना, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एउटा ठुलो कुरा भन्यो। त्यो चाहिँ के थियो? एउटा स्टेटस तपाईँलाई याद छ, इन्टरनेसनल न्युजको एउटा हेडलाइन। डोनाल्ड ट्रम्पले के गर्यो?
आफ्नो राजदूतावास इजरायलमा जेरुसलेममा सार्ने निर्णय गर्यो।
हजुर, डोनाल्ड ट्रम्पले के भन्यो? तेल अभिभबाट उनीहरूको एम्बेसीलाई अब कहाँ सार्ने? जेरुसलेममा। अनि म के डिक्लेयर गर्छु, जेरुसलेम चाहिँ इजरायलको क्यापिटल सिटी, यो चाहिँ राजधानी। डोनाल्ड ट्रम्पलाई चाहिँ नि धेरै बाइबल विद्वान अहिलेको अगमवक्ताहरूले चाहिँ किङ साइरससँग तुलना गरेको छ।
डोनाल्ड ट्रम्पले जे कुरा भन्यो नि त्यो भन्दै गर्दा चाहिँ जकरिया 12 अध्यायको 2 पद, 14 अध्यायको 2 पदको अगमबानी पुरा भयो, वचन पुरा हुँदैछ। यसै कारण हामीले कसलाई हेर्नुपर्छ? इजरायललाई। त्यहाँ चाहिँ के लेखेको छ भने नि, सारा जातिहरूको लागि नि म इजरायलको यो जेरुसलेमलाई चाहिँ धर्मराउने कचौरा तुल्याइदिनेछु। विगत 2014 को टाइमहरूमा होला, मसँग त्यो जुन ट्रिटी थियो त्यसको लिङ्कहरू छ, तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ है। त्यति बेला सिमोन पेरिस अनि मोहम्मद अब्बासले चाहिँ एउटा शान्ति सम्झौता गरेको थियो, जसलाई मध्यस्थता चाहिँ पोप फ्रान्सिसले गरेको थियो। पोप फ्रान्सिसले चाहिँ इजरायललाई डिभाइड गर्ने पक्षमा छ, अनि एकपट्टि फिलिस्टिनी र अर्कोपट्टि इजरायल। तर यो कुरा पनि योवेल 3 अध्यायको 1 पद अगमबानी पुरा भयो, यिनीहरूले मेरो देशलाई के गर्नेछ? बाँड्नेछ, डिभाइड गर्नेछ। वचन प्राय प्राय सबै पुरा हुँदैछ। डोनाल्ड ट्रम्पले त्यो भन्दै गर्दाखेरि त्यही वचन पुरा भयो, धर्मराइदिने, धर्मराउने कचौरा तुल्याइदिनेछु। 11 तारिक डिसेम्बरको दिन युएनले इमर्जेन्सी सेसन बोलायो, जसमा यो विषयमा भोटिङ हुँदा विश्वको 128वटा देशले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको विरोधमा भोट गरे। विश्वको 128वटा राष्ट्रहरूले यो मान्न चाहेन जेरुसलेम इजरायलको राजधानी हो भनेर। अमेरिकासँग सीमित केही सानोतिनो 9वटा राष्ट्रहरूले मात्रै मिलेर यो कुरोलाई सहमति दिए कि इजरायलको राजधानी जेरुसलेम हो। अनि अस्ति 14 मे इजरायलको के भनौँ इन्डिपेन्डेन्ट डे, राष्ट्र निर्माण भएको समय, जुन समयदेखि एम्बेसी के हुन थाल्यो, सिफ्ट हुन थालियो। अचम्मको कुरा चाहिँ सायद त्यो प्रकाशको पुस्तकमा 13 अध्यायमा हो, अनि सायद मैले भुल गरिनँ भने 18 अध्यायमा के छ भने नि, त्यो स्त्रीलाई खेदेको कुराहरू तपाईँहरूले पाउनुहुन्छ, समय छैन र मैले अहिले तपाईँहरूलाई अगाडि देखाइराख्न सकेको छुइनँ। तर त्यो स्त्री वनमा भागेर गई भनेको छ। अनि त्यो वनमा भागेर जाँदाखेरि चाहिँ नि उसलाई चाहिँ सहायता गर्नको लागि एउटा गडुरको पखेटा दिइयो भनेको छ। दानियल र नबुकदनेजर राजाको सपनालाई हेर्नुभयो भने नबुकदनेजर राजाले चाहिँ सुन त्यो विशाल मूर्तिलाई देख्यो, दानियलले चाहिँ पशुहरूको दर्शन देख्यो। दानियलले देखेको पशुहरूले पनि नबुकदनेजर राजाले देखेको मूर्तिकै त्यो धातुहरूको भागलाई देखाउँछ। फरक यति छ, नबुकदनेजर राजाले मूर्तिमा देख्यो, दानियलले केमा देख्यो? पशुहरूमा। तर नि बाइबलको वचनलाई हेर्ने वचनको दृष्टिकोण चाहिँ नि त्यसको पर्सपेक्टिभ चाहिँ 7वटा हुँदो रहेछ। किनभने परमेश्वरको वचन चाहिँ 7पल्ट आगोमा खारिएको भनेको छ नि त है। दानियलले देखेको त्यो भिजन, त्यो दर्शनले चाहिँ त्यो युगहरूलाई, त्यो राज्यहरूलाई मात्रै नदेखाएर नि वर्तमान समयको अन्य विभिन्न राष्ट्रहरूलाई पनि देखाउँदो रहेछ। अनि त्यो दर्शनमा देखेको पशुहरू मध्येमा एउटा पशु चाहिँ सिंह देखाएको छ, जसको ढाडमा चाहिँ गरुडको पखेटा छ। अनि उसले हेर्दाखेरि के भयो, त्यो गरुडको पखेटा त्यो सिंहको ढाडबाट चुडेर गयो। त्यो दर्शनले चाहिँ के कुरा देखाएको रहेछ भन्दा नि, ब्रिटेनबाट अमेरिका सेपरेट भएको। ब्रिटेनको नेसनल यो राष्ट्रिय चिन्ह के छ तपाईँले याद गर्नुभएको छ? गुगलमा हेर्नुहोस् के छ,
गडको पखेटै छ।
सिंह। अनि अमेरिकाको
उसको चाहिँ गडर होला।
गरुड, गरुडको पखेटा पाउनुहुन्छ तपाईँहरूले। अनि अमेरिका चाहिँ कहाँबाट सेपरेट भएको हो? ब्रिटेनबाट, इङ्ल्यान्डबाट। त्यसै कारण गरुडले चाहिँ केलाई देखाउँछ? अमेरिकाको राष्ट्रिय चिन्ह के अरे? गरुड। अनि त्यो स्त्रीलाई चाहिँ के दियो भनेको छ? गरुडको पखेटा। भन्नुको मतलब त्यो स्त्रीलाई सहायता गर्नु गरुडको पखेटा दियो भन्नुको मतलब इजरायललाई कसले सहायता गर्दैछ? अमेरिकाले। अमेरिका इजरायलको पक्षमा त्यसै बोलेको होइन। अनि यो हिजो अस्तिको डोनाल्ड ट्रम्पले गरेको फैसलाले पनि हामीलाई यो कुरो बताउँदैछ, परमेश्वरको अगमवाणी यसरी पुरा हुँदैछ, हामी अन्तिम दिनको समयमा आइपुगेका छौँ। अन्त अहिलेको दिनहरूमा हामीले के देख्दैछौँ भने इन्टरनेसनल अहिलेको जति पनि यो पोलिटिकल राजनैतिक घटनाहरूलाई हेर्नुभयो भने हालमा रसियामा, सिरियामा अमेरिकाले फ्रान्स अनि इङ्ल्यान्डसँग मिलेर केमिकल वेपन ल्यायो, पड्कायो, झार्यो। तर अहिले सिरियाको सरकार अनि त्यहाँको एउटा स्वतन्त्रवादी पार्टी दुई मत छ, जसमध्येमा आजको तानाशाही राष्ट्र सरकार सिरियालाई सपोर्ट गर्नको निम्ति कोही अगाडि आएको छ भने त्यो चाहिँ रसिया हो। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिलेको दिनहरूमा बिस्तारै अमेरिका अनि रसिया चाहिँ एकअर्कासँग प्रतिस्पर्धामा छ अनि एकअर्काप्रति शत्रुतामा उनीहरू बढ्दैछ। अनि अब अन्तिम दिनमा चाहिँ रसिया पनि इजरायलको विरुद्धमा आउने छ भन्ने कुराको भविष्यवाणी हामी इजिकेलको पुस्तक 38:39 पाउँछौँ, जहाँ चाहिँ त्यो तीनवटा देशहरू एउटै देशको नाममा मागोगको नाममा अगाडि आउनेछ अनि उनीहरूले चाहिँ इजरायलको विरुद्धमा युद्ध गर्छ। अनि इजरायलको विरुद्धमा युद्ध गर्नुको पनि कारण छ हुन्छ। त्यति बेलाको समयमा चाहिँ यो सबै कुराहरू भत्किनेछ, जुन कुरा हामी इजिकेल 38 अध्यायमा लेखिएको पाउँछौँ। अनि अहिलेसम्ममा धेरैपल्ट यहुदीहरूले कोसिस गर्यो यो ठाउँलाई हात पार्नु, अनि उनीहरूले यो ठाउँमा के बनाउन चाहेको छ? मन्दिर बनाउन चाहेको छ। तर उनीहरूले आजसम्म मन्दिर किन बनाउन पाएको छैन भन्दा यो ठाउँमा उनीहरूको कानुनी अधिकार छैन। अनि उनीहरूले यो ठाउँमा कानुनी अधिकार नपाएको कारणले उनीहरूले मन्दिर बनाउन सकेको छैन, तर उनीहरूले मन्दिर चाहिँ यही ठाउँमा नै बनाउन चाहन्छ। अनि उनीहरूले मन्दिर बनाउनुको लागि चाहिँ सबै कुराहरू तयारी गरिसके, सबै मेटेरियल्सहरूलाई उनीहरूले ल्याइसकेको छ, इन्जिनियरहरू तयारी छ, नक्साहरू हातमा तयारी छ, सबै कुराहरू यतिसम्म कि त्यो मन्दिरमा कसले कसरी काम गर्ने, कसको जिम्मेवारी के छ, त्यो सबै कुराहरूको तालिमहरू पनि उनीहरूले दिइरहेको छ। यदि उनीहरूले यो ठाउँमा मन्दिर चाहिँ बनाउनु पायो भने उनीहरू सबै कुराको क्षेत्रमा यो मन्दिर बनाउनु तत्पर छ, तयार छ। अनि अन्तमा उनीहरूले यो ठाउँमा के बनाउने छ? मन्दिर बनाउने छ। अनि अघि मैले सुरुमा भन्दै थिएँ, उनीहरूलाई यदि त्यो ठाउँमा मन्दिर बनाउने कुनै अनुमति कसैले दिन्छ भने त्यो अनुमति दिने व्यक्ति चाहिँ ख्रिस्ट विरोधी हुनेछ। किनभने दानियल 9 अध्यायको 27-28 पदहरूदेखि उता पढ्नुभयो भनेदेखिलाई अन्तमा चाहिँ त्यसले आफ्नो नाश पार्ने घृणित कुरालाई पवित्र स्थानमा खडा गर्नेछ। त्यसले सुरुको आधा हप्तासम्म सबैजनासित गुट बाँड्नेछ भनेको छ। दानियल 9 अध्यायको 27 पदलाई तपाईहरूले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। धेरैजनासित भन्नुको मतलब चाहिँ अरू थुप्रै राष्ट्रहरूसित भन्ने पनि हुन्छ। कोसित? धेरै राष्ट्रहरूसित त्यसले गुट बाँड्नेछ एक साताको लागि। कति साताको लागि? एक साता। एक साता एक दिन बराबर एक वर्ष भन्नाले एक साता बराबर 7 वर्ष। 7 वर्षलाई पनि दुई भागमा राखिएको छ। अघिल्लो 3.5 वर्षलाई शान्तिकाल अनि दोस्रो 3.5 वर्षलाई महासङ्कष्टकाल। 7 को लागि तिनले एउटा करारको सदर गर्नेछ सातको बीचमा, अर्थात् आधा हप्तामा। अर्को अनुवादले चाहिँ आधा हप्तामा भनेको छ, अनि अर्कोले चाहिँ आधा समयमा भनेको छ। बाइबलमा यसलाई थुप्रै शब्दहरूले व्याख्या गरेको छ। एउटा ठाउँमा एक समय, दुई समय अनि आधा समय भनेको छ। अनि प्रकाशको पुस्तकमा के अरे यहाँ चाहिँ के लेखेको छ भने जस्तो कि 11 अध्यायमा 1200 कति दिन भनेको छ नि हैन, त्यहाँ 42 महिना पनि भनेको छ। 42 महिनाले कतिलाई देखाउँछ? 42 महिनाले 3.5 वर्षलाई देखाउँछ। अनि 1260 दिन भनेको छ। यो एक समय, दुई समय र आधा समय, 1260 दिन, 42 महिना, यो सबै नै अलग अलग प्रकारले बताइए तापनि यो सबै कुराको भनाइ चाहिँ के हो? 3.5 वर्ष। अन्त अब यो 3.5 वर्षमा चाहिँ यसले के गर्छ भने बलिदान र भेटीलाई के गरिदिनेछ? समाप्त गरिदिनेछ। पहिला चाहिँ इजरायलीहरूलाई के दिनेछ? अख्तियार दिनेछ। तिमीहरूले मसँग एग्रिमेन्ट गर, मैले विश्वको राज्यलाई, विश्वलाई राज्य गर्नको लागि, विश्वको राजा हुनको लागि यदि तिमीहरूले पनि मलाई समर्थन देऊ भने चाहिँ म तिमीहरूलाई के गर्न दिनेछु? मन्दिर बनाउन दिनेछु। डोनाल्ड ट्रम्पले जेरुसलेममा म क्यापिटल सार्छु भनेर चाहिँ ऊ इलेक्सन लड्नुभन्दा पनि अगाडि भनेको थियो, यदि म अमेरिकाको प्रेसिडेन्ट भए भने चाहिँ म के गर्छु? म तेल अभिभबाट इजरायलको राजधानीलाई जेरुसलेममा सार्छु भनेको थियो। ख्रिस्ट विरोधीले पनि गुट बाँड्दै गर्दाखेरि यदि तिमीहरूले विश्व सरकारमा मैले सिंहासन बनाउनको लागि वान वर्ल्ड गभर्नमेन्टमा मैले बहुमत पाउनु हो भने मलाई तिमीहरूले पनि समर्थन गर्नुपर्छ। त्यसको निम्ति चाहिँ म तिमीहरूलाई के बेनिफिट दिन्छु? अहिलेसम्म तिमीहरूले बनाउन नपाएको मन्दिरलाई म त्यही ठाउँमा बनाउन दिन्छु। अनि यहुदीहरूलाई चाहिएको कुरा नै त्यही हो। अनि उनीहरूले के गरे? हुन्छ, यदि तपाईँले हामीलाई मन्दिर बनाउने अनुमति दिनुहुन्छ भने त हामीलाई के चाहियो र? तपाईँले गर्नुहोस् आफ्नो राज्य, हामी तपाईँलाई के दिन्छौँ? समर्थन दिन्छौँ। अनि जब यहुदी जातिले एग्रिमेन्ट गर्छ अनि उनीहरूले मन्दिर पनि बनाउँछ, तर त्यो 3.5 वर्षको अवधिभित्रमा नि ख्रिस्ट विरोधीले चाहिँ नि आफ्नो एउटा यस्तो किसिमको कामलाई संसारमा गर्नेछ जुन कामबाट उसले आफ्नो सत्तालाई, अधिकारलाई हातमा लिएपछि चाहिँ उसले आफ्नो असली रूपलाई देखाउनेछ। रोमन इतिहासमा कन्स्ट्यान्टिन जब क्रिस्चियन हुँदै थियो, सुरुमा यहुदी जातिहरूलाई त्यो राजाले के भन्यो? ठिकै छ, तिमीहरू शनिबार नै के गर? आराधना गर, शनिबार तिमीहरू साबत जाऊ, केही उयो छैन, हुन्छ। तर बिस्तारै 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 राजाले के भने? नो, हुँदैन, तिमीहरू पनि आइतबार नै आराधना गर्नुपर्छ, आइतबार नै सङ्गतिमा जानुपर्छ। यहुदीहरूले शनिबारको दिन, साबातको दिन सङ्गतिमा जान पाउन छोड्यो। क्रिस्चियनहरूले शनिबारको दिन सङ्गति गर्न पाउन छोड्यो। बिस्तारै बिस्तारै उनीहरूको राजनैतिक कानुनहरूलाई धर्मभित्र ल्याउन थाल्यो, मानिसहरूलाई मेनिपुलेट गर्न थाल्यो, शोषण गर्न थाल्यो। धर्मशास्त्र मान्छेले पढ्न नपाउने भयो। उनीहरूको मुक्तिको लागि येशूलाई होइन धर्मगुरुलाई उनीहरूले निर्भर गर्नुपर्ने भयो। सबै वचनलाई बङ्गाएर राजाले आफ्नो फाइदाको निम्ति आफ्नै कानुन बनायो पोपहरूसँगको साँठगाँठमा। अनि बिस्तारै क्रिस्चियनहरूमा दबाव, शोषणहरू सुरु हुन थाल्यो। रोमन इतिहास यस्तो छ।
तर रोमी राजाले नि सुरुमा क्रिस्चियन हुँदा त्यसो गरेको थिएन। तर त्यो सबै कुरा चाहिँ नि क्रिस्चियनहरूलाई नि नियन्त्रण गर्नुको लागि नि सुरुको समयमा चाहिँ नि उसले देखाउने दाँत मात्रै बाहिर देखाएको थियो। उसको बाहिरको चाहिँ नि उसको देखिने अनुहार चाहिँ नि मुकुण्ड लगाएको अनुहार थियो, तर उसको भित्र चाहिँ अर्कै अनुहार थियो। ख्रिस्ट विरोधीले पनि त्यस्तै काम गर्छ। ख्रिस्ट विरोधीले पनि नि उसको स्वार्थको लागि चाहिँ नि यहुदीहरूलाई नि त्यहाँनिर एग्रिमेन्ट गराउँछ, सन्धि गराउँछ। तर 3.5 वर्षको अवधिभित्रमा नि जब उसले आफ्नो पावर अनि अथोरिटीलाई नि उसले आफ्नो हातमा लिन्छ नि, त्यति बेलाको समयमा चाहिँ नि त्यो मान्छेले चाहिँ नि के गर्नेछ, त्यही मन्दिरभित्र आफ्नो मूर्तिलाई खडा गर्नेछ। अनि यो विषयमा चाहिँ प्रभु येशूले के भन्नुभयो? दानिएलले गरेको यो अगमबानी, दानिएलले गरेको यो अगमबानी प्रभु येशू ख्रीष्टले फेरि दोहोऱ्याउनु भयो। दानिएलले जुन चाहिँ कुरा देखेको थियो 9 अध्यायको 27 को घटना, त्यो घटना चाहिँ त्यति बेलाको समयमा पनि घटेको थियो। त्यो राजा यहाँनिर तपाईँहरूलाई नाम बताइदिउँ, एफिफियन भन्ने यो एन्टियोकुस एपिफियनस भन्ने राजाले चाहिँ त्यति बेलाको समयमा यो काम गरेको थियो। त्यति बेलाको समयमा उसले त्यो पवित्र स्थानको सबै कुरालाई निकालेर त्यहाँनिर चाहिँ नि उसले तीनवटा कुराहरू गरेको थियो भन्छ। यहाँनिर उसले यो ग्रिकको ट्रेडिसनलाई ल्याएको छ, यो के अरे जिउस भन्ने यो त्यसको यो अल्टरलाई, यो वेदीलाई उसले त्यसको त्यो ग्रिकहरूको देवताहरूको लागि बनाएको छ। यो तीनवटा पोइन्टलाई तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यो राजाको नाम के छ मैले तपाईँहरूलाई बताएँ अहिले है, एन्टियोकुस एपिफियनस। यसलाई तपाईँहरूले यसको हिस्ट्रीलाई तपाईँहरूले गुगलमा पढ्न सक्नुहुन्छ। अनि यो अघि इजिबेलको कुरा मैले बताउँदै थिएँ नि है, प्रोस्टिट्युसन, वेश्यावृत्ति सबै यसले नि यो राजाले केमा ल्यायो, मन्दिरभित्र ल्यायो। अनि दानिएलले दर्शनमा के देख्यो, अन्तिम दिनमा फेरि त्यो कुरो हुनेछ। तर नि प्रभु येशू ख्रीष्टले फेरि त्यही कुरोलाई के गर्नुभयो, दोहोऱ्याउनु भयो। अनि उहाँले के भन्नुभयो ब्राकेटमा के अरे, यसकारण जब तिमीहरूले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस्। प्रभु येशूले भन्नुभयो अन्तिम दिनमा फेरि त्यसले आफ्नो मूर्तिलाई त्यही ठाउँमा स्थापित गर्नेछ। अनि त्यति बेलाको समयमा जसरी नबूकदनेजर राजाले पनि ठुलो सुनको मूर्ति बनाएर मानिसहरूलाई दण्डवत गर्न लगायो, त्यसरी नै यो ख्रिस्ट विरोधीले पनि त्यो ठाउँमा शैतानको आफ्नो जुन मूर्ति खडा गर्नेछ, त्यो मूर्तिलाई के गर्न लाउनेछ, दण्डवत गर्न लाउनेछ। अनि त्यति बेलाको समयमा यो कुरोको विरुद्धमा निस्किने मान्छेहरू चाहिँ को हुन्छ, दुईजना साक्षीहरू। प्रकाश 11 अध्याय अनुसार। र इतिहासले चाहिँ हामीलाई जे कुराहरू बतायो, इतिहासमा जे घटनाहरू घट्यो, अब त्यो घटना फेरि के हुँदैछ, दोहोरिँदैछ। ख्रिस्ट विरोधीले अन्तमा फेरि आफ्नो काम यसरी गर्नेछ। तर ख्रिस्ट विरोधीले चाहिँ त्यति बेलाको समयमा जब यो काम गर्नेछ, त्यो काम गर्दै गर्दा चाहिँ यसले चाहिँ आफ्नो अख्तियारलाई हातमा लिएर शासक भएर मानिसहरूको अगाडि प्रकटित रूपमा काम गर्नेछ, संवैधानिक रूपमा कानुनभित्र यसले त्यो काम गर्नेछ। तर नि अप्रकटित रूपमा भित्रभित्रै भित्रभित्र चाहिँ त्यो काम यसले अगाडिबाटै सुरु गरिसकेको छ। र अघि इजिबेलको कुरा आउँदै थियो। इजिबेलले चाहिँ अन्तमा मेरो दासहरूलाई फकाएर मूर्तिलाई चढाएको प्रसादहरू खान लाउनेछ। अन्त यता प्रकाश 17 अध्यायमा पनि हेर्नुभयो भने एउटा वेश्याको कुरा देखाइएको छ, जसले पृथ्वीको राजाहरूसँग के गरे भनेको छ, व्यभिचार गरे। अनि त्यो व्यभिचारको मदले पृथ्वीको राजाहरू के भए, मातिए भनेको छ। अनि त्यो स्त्री चाहिँ वास्तवमा शरीर बेच्ने वेश्या होइन, तर त्यो राजाहरू, पृथ्वीको राजाहरू त्यो व्यभिचारको मदले मातिए भनेको चाहिँ नि वास्तवमा त्यो ख्रिस्ट विरोधीसँग उनीहरूले सम्झौता गरे भन्ने कुरा त्यहाँनिर बुझिन्छ। अनि त्यसले सबै मान्छेहरूको समर्थन पाउँछ। अहिले बिस्तारै अब संसारमा एउटै सरकार हुन सम्भव देखिँदैछ। वान वर्ल्ड गभर्मेन्ट अब आउन लागेको छ। वान वर्ल्ड रिलिजन, अहिलेको हरेक धर्मावलम्बीहरूको स्लोगन के छ? सबै धर्म एउटै हो। अनि हरेक धर्महरूले त्यो भनाइलाई के गरेको छ? समर्थन दिएको छ। अनि अब बिस्तारै विश्व धर्म अगाडि आउँदैछ। यो संसार बिस्तारै क्यासलेस हुँदैछ, वान वर्ल्ड करेन्सीहरू बिस्तारै हुँदैछ। अहिले चाहिँ अब बिस्तारै रहस्य चाहिँ के हो भने मान्छेहरूलाई चाहिँ त्यसले भित्रभित्रै भित्रभित्रै ट्र्यापमा पार्ने कामहरू चाहिँ गर्न थालिसक्यो। हाम्रो इन्डियातिर आधार कार्ड, नेपालमा आधार कार्ड छ कि छैन? छैन। इन्डियामा आधार कार्ड छैन भने केही पनि हुँदैन। अहिले हरेक कुराहरू उनीहरूको कम्प्युटरको सिस्टमसँग जोडिएको छ। गाडी किन्नुहोस्, नम्बर प्लेट उनीहरूको कम्प्युटरसँग जोडिएको छ। कुनै पनि सरसामान किन्नुहोस्, उनीहरूकै कम्प्युटरसँग। तपाईँको मोबाइल ह्यान्डसेट, तपाईँको सिम, तपाईँको रासन कार्ड, तपाईँको ड्राइभिङ लाइसेन्स, तपाईँको हरेक कुरा नै सरकारको तकनिकीसँग जोडिएको छ। सरकारको दृष्टिदेखि तपाईँ कहिले पनि लुक्न सक्नुहुन्न। अहिलेको GPS system, अहिलेको इन्टरनेट सिस्टम, यो सबै कुरा हामीले हेर्दै गर्दा मान्छेको लागि फाइदाको कुरा देखिन्छ, सुविधाको कुरा देखिन्छ, राम्रो कुरा देखिन्छ। तर यो कुरा बिस्तारै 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 शैतानको मान्छेलाई पासोमा पार्ने एउटा हतियार बनिँदैछ। हामीले हिजो 6 दिनको कुरा हेर्दै थियौँ। 6 दिन चाहिँ परमेश्वरले मान्छेलाई दिनुभयो, छैटौँ दिनमा मान्छेलाई परमेश्वरले बनाउनु भयो, हो कि होइन? त्यसै कारण प्रकाश 13 अध्यायमा हामी 18 पदहरूतिर के लेखेको पाउँछौँ? पढ्नेले त्यो सङ्ख्या गर्नुहोस्। त्यो चाहिँ कसको सङ्ख्या हो? मानिसको सङ्ख्या हो। अनि गन्ती गर्दा कति भयो? 666। अनि त्यो चाहिँ कसको सङ्ख्या अरे? मान्छेको सङ्ख्या। किन मान्छेको सङ्ख्या भन्यो भन्दा नि मान्छेलाई चाहिँ कति दिनमा सृष्टि गरियो? 6 दिनमा। अनि 6 दिनले चाहिँ नि संसारमा मान्छेको 6000वटा वर्षलाई देखाउँदछ। यो 6000वटा वर्षहरूलाई बुझ्ने अर्को पनि एउटा पर्सपेक्टिभ छ बाइबलमा। अघि हामीले नुहाको कुरा, जलप्रलयको कुरा हेर्दै थियौँ। त्यो ठाउँमा चाहिँ परमेश्वरले मानिसको आयु कति दिनुभयो? याद गर्नु भएको छ?
120, 120, 120,
हजुर, 120। अनि त्यो 120 को कुरा जो छ नि वास्तवमा त्यो चाहिँ मान्छेको 120 वर्षको उमेर भनेको होइन खासमा। किनभने त्यति बेलाको समयमा पनि मानिस चाहिँ कति वर्षसम्म बाँच्दै थियो? 800-900 वर्षहरू बाँच्दै थियो। अनि वास्तवमा यो चाहिँ के कुरा हो भन्दा चाहिँ यो चाहिँ जुब्ली इयरको कुरा हो। अनि अघि पनि मैले तपाईँहरूलाई भन्दै थिएँ नि, प्रभु येशू ख्रीष्टले नि जब पहिलोचोटि सभाघरमा आएर यशायाह 61 को कुरा पढ्यो नि, त्यति बेला उहाँले के भन्नुभयो? परमप्रभुको प्रसन्नताको वर्षलाई घोषणा गरेर भनेर भनेको छ कि छैन? त्यो चाहिँ के हो? त्यो चाहिँ के हो भने नि, त्यो चाहिँ जुब्ली इयर हो। हामी हाम्रो नेपाली भाषामा चाहिँ के लेखेको पाउँछौँ? परमप्रभुको प्रसन्नताको वर्ष, जुब्ली इयर। मानिसलाई 120 वर्ष भन्दै गर्दा चाहिँ नि वास्तवमा 120 गुणा 50 भनेको हो, 120वटा जुब्ली भनेको हो खासमा चाहिँ। अनि तपाईँहरूले 120लाई 50सँग गुणा गर्नुभयो भने कति हिसाब पाउनुहुन्छ?
6000,
हजुर,
6000, 12 5 60, 6000,
150, 120 गुणा 50 6000।
6000 हो।
कति?
6000। अनि प्रभु येशू ख्रीष्टले नि त्यहाँनिर 4:19 चाहिँ के भन्नुभयो भने परमप्रभुको प्रसन्नताको वर्ष घोषणा, हजुर के लेखेको छ? परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नलाई। उहाँले म किन आएँ भन्नुहुँदैछ, सबै कुरा भनिसकेर अन्तमा उहाँले के भन्नुभयो? परमप्रभुको वर्ष, प्रसन्नताको वर्ष घोषणा गर्नलाई। अनि यो परमप्रभुको प्रसन्नताको वर्षको घोषणा हुँदैछ अनि त्यो पुरा हुनेवाला छ। अनि हिजो पनि हामीले विवाहको कुरा हेर्दै थियौँ। सातौँ दिनमा चाहिँ दुलहाले दुलहीलाई मानिसहरूको अगाडि प्रकट गराउँदछ। अनि त्यो 7 दिनसम्म चाहिँ उनीहरूको भोज हुँदै थियो। अनि हामी चाहिँ एउटा दुलहीको रूपमा चुनिएका छौँ। उहाँले एउटा चोखी कन्या जस्तै हामीलाई एउटै पुरुषसँग मग्नी गरिदिनु भएको छ। अनि हामी प्रकाशित वाक्य यता 19-20 अध्यायमा हेर्दै जाँदा चाहिँ त्यहाँनिर थुमाको विवाहको कुरा गरिएको छ। अन्तमा चाहिँ मण्डलीको थुमासँग के हुनेछ? विवाह हुनेछ। परमेश्वरको योजना यसरी पुरा हुँदैछ। अन्तिम दिनमा आएर फेरि के बनिनेछ र? यरूशलेममा मन्दिर बनिनेछ। अनि त्यसको सुरुवात चाहिँ त्यो मन्दिर बनिने, जब पनि त्यो मन्दिर बनिन्छ नि, त्यो मन्दिर बनिनु नै त्यो क्लेशकालको समय सुरु हुनु हो। अब ख्रिस्ट विरोधी को हो? यो कुरा अहिले सायद स्पष्ट नपारौँ तपाईँहरूको अगाडि, तर प्रकाशको पुस्तकले नि लगभग त्यो कुन राष्ट्रबाट आउनेछ, कसले कसरी काम गर्नेछ भन्ने कुरामा वचनद्वारा स्पष्ट पारिसकेको छ। आगामी दिनहरूमा यो विषयमा अझ बृहत शिक्षा म तपाईँहरूको बिचमा लिएर आउनेछु। तपाईँहरूले यो कुराहरूको लागि प्रार्थना गरिदिनु होला। तर यहाँसम्म आइपुग्दाखेरि यो 2 दिनभित्रमा मैले तपाईँहरूलाई बताउन चाहिराखेको मुख्य कुरा चाहिँ के हो भने, हामी त्यो दिनको लागि तयार हौँ, एक नम्बर कुरा। तर परमेश्वरको त्यो योजना पुरा हुनको लागि मण्डली जहिले पनि सक्रिय हुनुपर्छ। अनि परमेश्वरको त्यो योजनालाई पुरा गर्नको लागि हामी त्यसमा सहभागी हुन जरुरी छ। परमेश्वरको योजनामा हामी सम्मिलित भएको चाहिँ उहाँ चाहनुहुन्छ। वचनले के भनेको छ? मैले चाहिँ धाँधोमा उभिने मान्छेलाई खोजेँ भनेको छ। उहाँको योजना पुरा गर्ने मान्छेहरूलाई उहाँले खोज्नु हुँदैछ। यो अन्तिम दिनमा यदि मण्डली संसारमा थुप्रो छ, चर्चहरू गिर्जा भवनहरू थुप्रो छ, तर त्यस मध्येमा उहाँको यस भोजमा सम्मिलित हुन चाहने, उहाँको निम्ति सिङ्ग्रिएर दुलहीको रूपमा तयारी हुने मण्डली थोरै छ। जसमध्येमा यदि हामी पनि एउटा पर्न चाहन्छौँ भने आजदेखि हामी उहाँको यस अभियानमा खुट्टा टेकौँ। किनभने नि यो इन टाइममा परमेश्वरले काम गर्नु हुँदै गर्दा उहाँ चाहिँ के कुराको लागि हतारिनुहुन्छ भने नि, यो संसारमा उहाँले सृष्टि गर्नुभएको उहाँको स्वरूपमा बनेको कोही पनि मानिस चाहिँ के नहोस्, नाश नहोस्। प्रत्येक मान्छेले त्यो उद्धारको सुसमाचारलाई सुनोस् अनि उहाँलाई विश्वास गर्न सकोस्। यदि आजसम्म परमेश्वरको त्यो योजना पुरा हुन सकेको छैन भने नि त्यसमा एउटा कारण चाहिँ हामी मण्डलीले उहाँको दर्शनलाई बुझ्न नसक्नु हो। उहाँको निम्ति हामीले नि इनिसिएटिभ नलिनु पनि हो। यदि आज नि राज्यको सुसमाचार सारा जातिमा पुग्नु हो भने नि हामीले कमर कस्न पर्छ, नत्र भने यो काम पुरा हुने छैन। हामीले प्रभु त्यो काम पुरा होस् भन्ने कुराको लागि प्रार्थना गरेर मात्रै हुँदैन। यदि यो कुरा नै हाम्रो पुस्तामा नै हामीले भएको देख्न चाहन्छौँ भने नि हामी अभियानमा लाग्नुपर्छ। हामी अन्तिम दिनमा त्यो योद्धाहरू बन्नको लागि बोलाइएका मान्छेहरू हौँ। आजको दिनमा तपाईँहरू यो ठाउँमा नि कोइन्सिडेन्टली संयोगवशले तपाईँहरू आउनु भएको छैन। तपाईँहरूको कानले यो कुरा सुन्नु नि तपाईँहरूको जीवनमा उहाँको योजना पुरा हुने एउटा ढोका खोलिने कुरा हो। आमेन। र म चाहन्छु तपाईँहरूको यो दर्शनलाई कहिले पनि जीवनमा मर्न नदिनुहोस्। मैले आज जे कुराहरू भने तपाईँहरूले सायद कतिले रेकर्डिङ गर्नुभएको छ अनि तपाईँहरूले कतिले लेखेर राख्नु भएको छ होला, तर यो कुरोलाई तपाईँहरूले आफ्नो जीवनमा अध्ययन गर्नुहोस्, जारी राख्नुहोस्, निरन्तर यो कुरालाई अगाडि बढाउनुहोस् अनि तपाईँहरूको जीवनबाट महान कुरा सुरु हुनेछ। आमेन।